नमस्कार। कार्यक्रम सुरक्षा र सजगतामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सन्तोष पन्त। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 मेगाहर्जबाट प्रत्येक साता सोमबार यसै समयमा प्रसारण हुने गर्छ यो कार्यक्रम सुरक्षा र सजगता। आदरणीय श्रोतावृन्दहरू, कार्यक्रम सुरक्षा र सजगतामा हामी दैनिक जीवनका सुरक्षासँग सम्बन्धित चुनौतीहरूको बारेमा कुरा गर्छौँ, खतराहरूको बारेमा कुरा गर्छौँ। अहिले समाजमा के कस्ता सुरक्षासँग सम्बन्धित खतराहरू छन् र त्यस्ता खतराहरूबाट आफू जोगिन र आफ्नो परिवारलाई जोगाउनको लागि के कस्ता सजगताका उपायहरू अपनाउनु पर्छ भन्ने बारेमा कार्यक्रममा चर्चा गर्छौँ। आदरणीय श्रोतावृन्द, आज हामी सडकसँग सम्बन्धित कुरा गर्छौँ। सडक दुर्घटना बढ्दो क्रममा रहेको छ। सडक दुर्घटना के कारणले भइरहेको छ र समग्र चितवन जिल्लामा सडक दुर्घटनाको अवस्था कस्तो छ, यस सडक दुर्घटनाबाट जोगिनको लागि हामी सबै सडक प्रयोगकर्ताले के गर्नुपर्छ भन्ने बारेमा आजको कार्यक्रममा हामी चर्चा गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक सुरेश सुवेदी। समग्र चितवनको ट्राफिक व्यवस्थापनको बारेमा आजको कार्यक्रममा सुरु गरौँ। स्वागत छ सुरेश सुवेदीज्यू।
धन्यवाद सर।
आजकल केमा व्यस्त हुनुहुन्छ?
दैनिक रूपमा हुने सवारी दुर्घटना न्यूनीकरणको लागि चितवन ट्राफिक सवारी दुर्घटना न्यूनीकरणको सम्बन्धमा सवारी ड्युटी व्यवस्थापन र सवारी साधनको चेक जाँचका साथसाथै हामी चाहिँ नियमित रूपमा सवारीसँग सम्बन्धित जनचेतना कार्यक्रमहरूमा व्यस्त छौँ।
भनेपछि आफूसँग भएको जनशक्ति परिचालन सडकमा ट्राफिक व्यवस्थापनको लागि र जनचेतना वृद्धि गर्ने कार्यक्रममा म अहिले व्यस्त रहेको छु भन्न खोज्नुभयो।
हजुर सर।
अब यो चितवन जिल्लालाई हेर्दा ठुलो जिल्ला, लामो हाइवे, धेरै जनसङ्ख्या भएको जिल्ला, यसलाई ट्राफिकको हिसाबले हेर्दा एउटा अवसरको जिल्ला, काम गर्ने अवसरको जिल्ला पनि भनिन्छ र अनि चुनौती पनि छ चितवनमा काम गर्न भन्ने लाग्छ, भन्ने गर्छन् सबैले। यहाँलाई कस्तो लाग्छ, यो कस्तो जिल्ला रहेछ? यहाँ आएको पनि करिब 4-5 महिना त भइसक्यो।
यो चितवन जिल्ला आफैमा नेपालको मध्य भागमा रहेको एउटा चाहिँ विकसित भइसकेको जिल्ला र विभिन्न राजमार्गहरूले छोएको, नेपालको लाइफलाइन रहेका राजमार्गहरू चितवन जिल्ला हुँदै जाने हुनाले यहाँ सवारी व्यवस्थापन अलिकति चुनौतीपूर्ण छ र यहाँ चितवनमा काम गर्न पाउनु आफैमा एउटा अवसर पनि हो।
हजुर, चुनौतीपूर्ण छ।
चितवन ट्राफिक व्यवस्थापनको हिसाबमा जिम्मेवारीमा काम गर्न पाउनु आफैमा एउटा अवसरको रूपमा पनि लिएको छु।
एउटा आफूले एक्सपोजरको हिसाबले चितवन जस्तो जिल्लाको ट्राफिक प्रहरी परिचालनको प्रमुख भएर काम गर्न पाएँ मैले भन्दा यसलाई अवसरको रूपमा लिनुभयो र तर चाहिँ चितवन जिल्लामा आफूसँग उपलब्ध भएको साधन स्रोतको हिसाब गर्दा र धेरै जताततै लाइफलाइन जोडिएको लामो हाइवे, असाध्यै धेरै ट्राफिक हुँदा यो आफैमा चुनौतीपूर्ण छ भन्ने कुरा गर्नुभयो।
हजुर सर।
अब यो चितवन जिल्लामा यति धेरै सवारी छन्, धेरै सवारी साधन चल्छन्, सङ्ख्या त यहाँलाई यकिन होला। यसको ट्राफिकको व्यवस्थापन कसरी मिलाइराख्नु भएको छ? अहिले कहाँ के भइरहेछ ट्राफिकको बारेमा?
चितवन जिल्लामा हामीसँग भएको जनशक्तिलाई हामीले चाहिँ विशेष गरी बजार एरियामा हामी चाहिँ चोक चोकहरूमा ट्राफिक ड्युटी नै डिप्लोइमेन्ट गरिरहेका छौँ। जस्तो पुलचोकमा हाम्रो थाई ड्युटी रहन्छ, पुलचोकदेखि माथि बस पार्कसम्म विभिन्न चोकहरूमा। र आपतकालीन ट्राफिक व्यवस्थापनको लागि हामीसँग क्युआरटी मोटरसाइकलमा हामी मोटरसाइकलमा ड्युटी खटाएका छौँ। साथै मातहत चितवन जिल्लाभर विभिन्न हाम्रो जिल्ला प्रहरी कार्यालय मातहत रहेका कार्यालयहरूमा एट्याच हुने गरी हामीले चाहिँ सो कार्यालयसँगको सहकार्यमा रहने गरी हामीले मसँग भएको जनशक्तिलाई सो कार्यालयमा पनि परिचालन गरेर मातहत विभिन्न चितवन जिल्लाका ठाउँहरूमा चाहिँ ट्राफिक व्यवस्थापन गरिरहेका छौँ।
भनेदेखि पूर्वमा मौवा खोलादेखि लोथरसम्म, यता माडीसम्म भएका युनिटहरूमा कहीँ न कहीँ ट्राफिकको उपस्थिति भइरहेको छ।
छ सर।
ए, अब यो ट्राफिकको उपस्थिति भइरहने क्रममा अब फागुन 18 देखि त एकदम भरतपुर भ्रमण वर्ष पनि भनिएको छ।
सरे पनि सडकको कारणले केही ढिला भयो, तर फागुन 18 गते उद्घाटन गर्ने भन्दै गर्दा भ्रमणमा आउने मान्छेले पहिलो हेर्ने भनेको त ट्राफिक व्यवस्थापन हो। आएको मान्छे सहज ढङ्गले भ्रमण गर्ने गन्तव्य स्थानसम्म पुग्नु, पुगिसकेपछि सही ढङ्गले फर्किन पाउनु, कतै जाममा नपर्नु अथवा सडकको व्यवस्थापन राम्रो हुन गयो भने बल्ल भ्रमण वर्ष सफल हुन्छ। अप्रत्यक्ष रूपमा यसको हेर्दा अप्रत्यक्ष जोडी जस्तो त प्रत्यक्ष ट्राफिक म्यानेजमेन्ट जोडिन्छ। यस सम्बन्धमा कस्तो तयारी भइरहेछ महानगरपालिकासँग?
महानगरपालिकाले भ्रमण वर्ष मनाउने सन्दर्भमा विभिन्न कोणबाट हामीलाई पनि विभिन्न छलफलहरूमा आमन्त्रण गरेको छ। सो छलफलको क्रममा अब कसरी सफल बनाउने भन्ने सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कार्यालयको पनि एक तहसम्मको हामीले तयारी गरिसकेका छौँ। विशेष गरी भ्रमण गर्न आउने स्थानहरूमा हुने सवारी साधनहरू पार्किङको समस्यालाई व्यवस्थित गर्नको लागि अब जस्तो पश्चिम चितवनको हकमा चाहिँ मेघौली पट्यानीतिर अलिकति पर्यटकीय क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ आवश्यकता अनुसारको ट्राफिक प्रहरी परिचालन गर्ने सोचमा छौँ भने यता बजारको हकमा चाहिँ अलिकति चोकहरूमा अझै बढी थप ट्राफिक प्रहरी परिचालनका साथसाथै त्यहाँ आवश्यक पर्ने ट्राफिक पूर्वाधारहरूको पनि त्यहाँ स्थापनाको लागि हामी लागिरहेका छौँ। सम्भवतः भदौ फागुन 18 सम्म उद्घाटनको समयसम्म हामी त्यो चाहिँ कामहरू सम्पन्न गरिसक्छौँ र तयारीका साथ हामी अगाडि बढ्छौँ।
अनि सबै भ्रमण गन्तव्यमा पुग्नको लागि सहज छ कि छैन भन्ने कुरो ट्राफिक प्रहरीको हिसाबले चेक जाँच गरिसक्नु भएको छ र त्यहाँ भ्रमणको लागि जाने सवारी साधनहरू यो ठाउँमा पार्किङ गर्ने हो, पार्किङको म्यानेजमेन्ट यस्तो भइरहेको छ भन्ने बारेमा स्थलगत अनुगमनको काम भयो।
हजुर, धेरैजसो अब बढी पर्यटक आउन सक्ने ठाउँहरूमा हामी चाहिँ त्यहाँ पार्किङ स्थल छ छैन त्यो अनुगमन गरिसकेका छौँ र त्यहाँ आवश्यकता अनुसारको पर्यटकहरूको चापको आधारमा चाहिँ हामी चाहिँ आवश्यकता अनुसार पार्किङ स्थलमा ट्राफिक प्रहरी परिचालन गर्दछौँ।
भनेपछि यो भ्रमण गन्तव्यको यो ठाउँमा यो पार्किङ स्थल हो, यहाँ यति सवारी पार्किङ हुन्छन्, पार्किङको लागि यस्तो खालको सूचनामूलक बोर्ड तयारी गरेर राख्नुपर्छ भन्ने बारेमा आन्तरिक तयारी र महानगरपालिकासँग त्यो भएको छ। भोलि बिहान चाहिँ गन्तव्यमा जाँदा मेरो सवारी यहाँ पार्किङ गर्नुपर्ने, यता लाइन लाग्नुपर्ने, यो गर्नुपर्ने भन्ने अवस्थाको सिर्जना हुँदैन भन्नेमा विश्वस्त हुनुहुन्छ?
विश्वस्त छौँ र हामी त्यसको तयारीमा लागिरहेका छौँ। सम्भवतः फागुन 18 सम्म सो कार्य हामी सम्पन्न गरिसक्छौँ।
धन्यवाद। यहाँले चाहिँ अब यो भ्रमण गन्तव्यलाई साँच्चै सबैले सफल बनाउनको लागि चाहिँ बाहिरबाट आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू पनि सबैले चाहिँ त्यो ठाउँमा सहज ढङ्गले पुग्ने, सहज ढङ्गले त्यहाँको अवलोकन गर्ने, सहज ढङ्गले फिर्ता हुने वातावरण तयार हुनेछ भन्ने विश्वास गरेका छौँ। अब यो ट्राफिक प्रहरी प्रमुखसँग कुरा गर्दै गर्दा सडक दुर्घटनाको बारेमा त सोध्नु पर्यो। यो सडक दुर्घटनाको अवस्था अहिले चितवनमा कस्तो छ? गत हप्ता मिडियाहरूमा आएको थियो सडक दुर्घटना बढ्दो बढ्दो छ, धेरै मान्छेको ज्यान गयो भन्ने पनि थियो र अघिल्लो आर्थिक वर्षमा कुरा गर्नुपर्दा सडक दुर्घटना घट्यो चितवन ट्राफिकको भन्ने पनि देखिएको थियो र अहिलेको सिनारियो के छ? यो आर्थिक वर्षको, गत आर्थिक वर्षको अथवा यो आर्थिक वर्षको हालसम्मको अवस्था कस्तो छ? तथ्याङ्कमा केही भन्न सकिन्छ?
चितवन जिल्लाभरमा हुने सवारी दुर्घटनाको सम्बन्धमा विगत 3-4 वर्षको हामी डाटा हेऱ्यौँ भने अघिल्लो आर्थिक वर्षभन्दा पूर्व वर्षहरूमा चाहिँ अलिकति भयावह अवस्था देखिन्छ। 100भन्दा माथिको मानिसको मृत्यु, वार्षिक मृत्यु भएको देखिन्छ भने अघिल्लो आर्थिक वर्षमा केही हदसम्म घटेर 78सम्म झरेको देखिएको छ। र यो आर्थिक वर्षको सन्दर्भमा अहिलेसम्म आजको मितिसम्म सवारी दुर्घटनाबाट 54 जनाको मृत्यु भइसकेको छ।
भने यही आर्थिक वर्षमा?
यो आर्थिक वर्षमा हामीले तुलनात्मक अध्ययन गऱ्यौँ भने अघिल्लो आर्थिक वर्षभन्दा केही सङ्ख्यामा थोरै अहिले 54 सङ्ख्या अलिक बढी हुनसक्छ। तर दुर्घटनाको अन्य गम्भीर घाइतेको अवस्थाको तुलना गऱ्यौँ भने चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा अहिलेको आर्थिक वर्षमा गम्भीर घाइतेको अवस्था चाहिँ कम छ।
भनेपछि यो आर्थिक वर्ष 80-81 मा साउनदेखि सुरु भयो, पुस मसान्तसम्मको हिसाब गर्नु पर्दाखेरिमा गत आर्थिक वर्षमा होल वर्षभरि नै 78 जनाको, हुन त मान्छे त एकजनाको मृत्यु पनि धेरै ठुलो कुरा हो, एकजनाको मृत्यु पनि नहुनुपर्ने हो, तर सङ्ख्यात्मक कुरा गर्नुपर्दा यो आर्थिक वर्षमा आधा वर्षमै पहिला अघिल्लो वर्षको तुलनामा लगभग सडक दुर्घटना आइसक्यो भन्ने कुरा चाहिँ देखियो।
अब यसको यो दुर्घटना न्यूनीकरण त एकल प्रयासले पक्कै पनि हुँदैन ट्राफिक प्रहरीको हिसाबले, तैपनि सडक दुर्घटना हुँदै गर्दा ट्राफिक प्रहरीलाई ओहो आज कतै घटना घटेको सुन्नु नपरोस् भन्ने चाहना त पक्कै हुन्छ। यो सडक दुर्घटना न्यूनीकरणको लागि यहाँले आफ्नो कस्तो कार्ययोजना बनाउनु भएको छ र के के काम गरिराख्नु भएको छ त्यसलाई 1 2 3 4 गरेर भनिदिनुहोस् न।
सडक दुर्घटना न्यूनीकरणको सम्बन्धमा ट्राफिक प्रहरी चितवनले विशेषतः हामी नियमित रूपमा सवारी साधनहरूको चेक जाँच गर्छौँ। अब सवारी साधन विभिन्न सडकहरूमा नियमित र आकस्मिक रूपमा सवारी साधन चेक जाँच गर्छौँ। चेक जाँचको साथसाथै हामीले विभिन्न ठाउँहरूमा सवारी साधनहरूलाई चेक जाँचका साथसाथै रोकेर उहाँहरूलाई चाहिँ चालकसँग 5 मिनट कार्यक्रम पनि हामी गरिरहेका छौँ, जसले गर्दा केही दुर्घटना न्यूनीकरण कम होस् भन्ने अभिप्रायले। त्यस्तै गरी हामीले चाहिँ स्कुल सम्पर्क कार्यक्रम अन्तर्गत हाम्रो समुदाय प्रहरी साझेदारीको एउटा कार्यक्रम छ, सोको ब्यानरमा रहेर हामीले चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ स्कुल सम्पर्क कार्यक्रमहरू गर्छौँ। स्कुल सम्पर्क कार्यक्रम गर्छौँ र हामी विभिन्न टोलहरूमा गएर विशेष गरी यो सवारी दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्यामा चाहिँ पैदल यात्रुको समेत सङ्ख्या जोडिन पुगेको हुँदा साधारण व्यक्तित्व जो चाहिँ सडकमा हिँड्नुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ रोकेर सडक सुरक्षा र सडकमा हिँड्ने तरिका सम्बन्धी सिकाउनको लागि टोल टोलमा चाहिँ हामी चाहिँ प्रशिक्षणको कार्यक्रमहरू गरिरहेका छौँ। र साथसाथै हामी चोक चोकमा रोकिराखेर अब जस्तो पुलचोकमा रोक्ने, माथि बस पार्कमा रोक्ने गाडीहरूलाई चाहिँ हामीले त्यहीँ रोकेर प्रशिक्षण दिने, बिस्तारै जानु होला, तीव्र गतिमा नचलाउनु होला, मादक पदार्थ सेवन गरेर नचलाउनु होला जस्ता कुराहरू केही समय उहाँहरूको छोटो समय लिएर हामीले चाहिँ प्रशिक्षणको कार्यक्रमहरू गरिरहेका छौँ। साथै हाम्रोमा चाहिँ सवारी चालक अनुमति पत्र प्रदान गर्ने कार्यालय छ, यातायात व्यवस्था कार्यालयबाट सवारी चालक अनुमति पत्र प्रदान हुन्छ। सो यातायात व्यवस्था कार्यालयमा चालक अनुमति पत्र लिन आउने नयाँ चालकहरू जो नयाँ लाइसेन्स लिएर चाहिँ उहाँ चाहिँ सवारी चलाउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि समय समयमा सडक सुरक्षा र ट्राफिक नियम सम्बन्धी हामी प्रशिक्षण कार्यक्रमहरू गर्ने गर्छौँ।
भनेपछि लाइसेन्स पाउनुभन्दा पहिला पनि प्रशिक्षण दिनुहुन्छ।
साथै पाउनुभन्दा पहिला पनि हामी छोटो प्रशिक्षण प्रदान गर्छौँ। साथसाथै हामीले चाहिँ यो चेक जाँचको क्रममा मादक पदार्थ सेवन गरेर सवारी चलाउने चालकहरू र लेन अनुशासन साथसाथै अलि अत्याधिक लापरवाही गरी सवारी साधन चलाउने चालकहरूलाई हामीले अनिवार्य ट्राफिक प्रशिक्षण क्लासको पनि व्यवस्था गरेका छौँ। उहाँ प्रत्येक सोमबार बिहान 8 बजे हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयमा चाहिँ उहाँले अनिवार्य क्लास लिनुपर्छ।
त्यो कहाँ हुन्छ त्यो?
क्लास लिइसकेपछि मात्रै उहाँको जुन डकुमेन्ट हामीले अफिसमा राखेका छौँ त्यो हामीले रिलिज गर्छौँ। र साथसाथै हामीले चाहिँ यो चालकहरूको स्वास्थ्य अवस्थाको कारणले हुन सक्ने दुर्घटना न्यूनीकरणको लागि हामीले चाहिँ चालकको स्वास्थ्य चेक जाँच कार्यक्रमहरू पनि हामीले अगाडि गरिरहेका छौँ। र त्यसका साथसाथै हामीले चाहिँ यो सवारी साधनको विभिन्न समयमा ब्रेक फेल भयो अथवा चाहिँ स्टियरिङ फेल भयो भन्ने हल्ला चलेको हुँदा हामीले चाहिँ यो सवारी साधनको अवस्था चेक जाँचको लागि यातायात व्यवस्था कार्यालयमा उपलब्ध मेकानिकल इन्जिनियर र साथै हामीसँग विभिन्न यो अटो मेकानिक एसोसिएसनहरू छन् चितवन जिल्लामा, उहाँहरूसँगको सहकार्यमा सडकमै हामीले चाहिँ सवारी साधनको मेकानिकल चेक जाँचको पनि कार्यक्रमहरू गरिरहेका छौँ।
हजुर।
र अहिले जाडोको समयमा अब हुस्सु लाग्ने, हुस्सुले चाहिँ यो ट्र्याक्टर ट्रकहरूको पछाडि चाहिँ यो चाहिँ लाइटको कारणले नदेखिने हुँदा, जस्तो ट्र्याक्टरको पछाडि लाइट हुँदैन यो ट्रलीमा, त्यसमा चाहिँ हामीले चाहिँ स्टिकरहरू टाँसको पनि कार्यक्रम गरिरहेको छौँ।
भनेपछि यहाँले एक हिसाबले कानुन कार्यान्वयन गर्ने हिसाबले सवारीको अवस्था कस्तो छ भनेर चेक जाँचको प्रणालीलाई जिल्लाभरि नै लागू गर्नुभएको छ भने सडक दुर्घटनाको मुख्य कारण चाहिँ अब प्रशिक्षणको चालकको जुन चालक अथवा सडक प्रयोगकर्ताहरूको सवारीसँग सम्बन्धित सडकसँग सम्बन्धित ज्ञान कम भएको कारणले गर्दा त्यसलाई सचेत गराउनुपर्छ भनेर एउटा कानुन कार्यान्वयनको पाटो अनि अर्को चाहिँ प्रशिक्षणको पाटो सँगसँगै लिएर गएको छु भन्ने लाग्यो।
हजुर, यो सडक सुरक्षामा जोडिने पाटो अथवा सडक सुरक्षाको मुख्य आयामहरू भनेको तिनवटा ई भन्छ। एउटा एजुकेसन, एजुकेसनको पाटोमा हामीले चाहिँ जनचेतनाको कार्यक्रमहरू स्कुलमा, टोलमा अथवा रोडमै पनि गरिरहेका छौँ।
हो हो।
र अर्को चाहिँ इन्फोर्समेन्ट भन्छ, जुन कानुन कार्यान्वयनको पाटोमा हामीले चेक जाँच गर्छौँ। चेक जाँच गरेपछि उहाँहरूलाई जुन गल्ती गर्नुहुन्छ सो अनुसार कारवाही गर्छौँ। र अर्को चाहिँ इन्जिनियरिङ भन्छ, इन्जिनियरिङको पाटोमा यो विशेष गरी अन्य निकायहरूको भूमिका रहन्छ, तर हामीले त्यो निकायसँग समन्वय गरेर कहाँ ट्राफिक चिन्हहरू आवश्यक छ अथवा जेब्रा क्रसिङ आवश्यक छ, सोको लागि पनि हामीले सम्बन्धित निकायसँग सहकार्यमा अगाडि बढिरहेको छौँ।
भनेपछि यति धेरै काम गरेको, यति धेरै काम गरेँ, सडकमा एकातिर कानुन कार्यान्वयनको काम पनि गरेँ, 3E यो ट्राफिक एक्सिडेन्टका नहुनको लागि 3टा E को कुरा पनि गर्नुभयो यहाँले, चालकसँग 2-5 मिनट गफ गरेको, इन्टरेक्सन गरेका कुरा, स्कुलमा सम्पर्क गरेका कुरा, विद्यार्थीहरूलाई प्रशिक्षण दिएका कुरा, टोल टोलमा गएर प्रशिक्षण दिएका कुराहरू, अनि स्पोर्टमै पनि सवारी चालकलाई रोकेर स्पोर्टमा पनि हामी प्रशिक्षण गरेका छौँ। र सवारी चालक अनुमति पत्र नयाँ कसैले लिँदैछ भने त्यहाँ गएर पनि हामीले सवारी चालक अनुमति पत्र हात पर्दै गर्दा ल है तपाईँको जिम्मेवारी थपियो, अब यसो गर्नुपर्छ भनेर पनि भन्ने गरेका छौँ। प्रशिक्षणलाई यसरी कार्यालयमै पनि बोलाएर जसले लेन डिसिप्लिन पालन गर्दैन, मादक पदार्थको सेवन गर्छ, यस्तोलाई बोलाएर हामीले कार्यालयमै पनि प्रशिक्षण दिने गर्छौँ प्रत्येक सोमबार भन्नुभयो। र त्यसका अतिरिक्त सवारी चालकहरूको स्वास्थ्य परीक्षण गर्नेदेखि लिएर यान्त्रिक परीक्षण गर्ने सम्मको काम गरेको ठुलो फेहरिस्त यहाँले सुनाउनु भयो। यति भन्दै गर्दा पनि सडक दुर्घटना र सडक दुर्घटनाबाट हुने क्षति त बढेको अवस्था छ। यहाँ त फेरि प्रत्यक्ष घटनास्थलमा पनि जानुहुन्छ, जिल्लाभरिको रिपोर्टिङ पनि हुन्छ यहाँलाई। यो के कारणले भएको देख्नुहुन्छ अहिलेको ट्राफिक सडक दुर्घटना?
विशेष गरी अब हामीले सडक दुर्घटना बढ्नुमा चाहिँ चालकको गल्ती नै देखिन्छ समग्रमा। अब त्यो चाहे दुई पाङ्ग्रे होस् चाहे चार पाङ्ग्रे होस्, उहाँहरूमा चाहिँ अलिकति ओभर कन्फिडेन्ट भएर तीव्र गतिमा चलाउने एउटा त्यो कारण देखिन्छ भने अर्को चाहिँ कहिलेकाहीँ मापसे सेवन गर्ने र अब यता बाइकहरूको हकमा चाहिँ तीव्र गति, मापसे सेवन र कति चालकहरूले चाहिँ हेलमेट पनि नलगाउने,
दुर्घटना भइहाल्यो भने क्षति बढी भयो।
हेलमेट लगाएको चालकको पनि यो हेलमेटको फित्ता नलागेको कारणले हेलमेट उछुट्टिने र टाउकोमा चाहिँ चोट लागेका कारणले पनि कतिको मृत्यु भएको देखियो। यो भन्दै गर्दा दुर्घटना कसरी बढ्यो भन्दै गर्दा अब चालकको लापरवाहीको कारणले नै बढी दुर्घटना हुने विभिन्न तथ्याङ्क स्रोतहरूले देखाउँछ।
भनेपछि यो व्यक्ति सडक प्रयोगकर्ता अथवा समग्रमा चालक स्वयं सचेत भयो, आफूले लगाउने कानमा लगाउने टाउकोमा लगाउने हेलमेटको फितै नबाँधेका कारणले दुर्घटना भएर मृत्यु हुन पुगेको अवस्था, आफूले चलाउने सवारी सुरक्षित तरिकाले नचलाएर बढी स्पिडमा चलाएको, तीव्र गतिमा चलाएको कारणले मृत्यु हुनु परेको अवस्था छ। चालकलाई मात्रै अवेर गर्न सकियो भने पनि धेरै प्रतिशत दुर्घटना न्यूनीकरण हुन्छ, क्षति न्यूनीकरण हुन्छ जस्तो लाग्छ यहाँलाई।
हजुर, अब हाम्रो दुर्घटनाको तथ्याङ्क हेऱ्यौँ भने 54मा चाहिँ आधा जसो झन्डै 28जना जो दुर्घटनामा मृत्यु हुनुभयो उहाँहरू मोटरसाइकलबाट मृत्यु हुनुभयो। मोटरसाइकल दुई पाङ्ग्रे सवारी साधनमा चलाएको कारण अथवा दुई पाङ्ग्रे सवारी साधनमा बसेको कारणले उहाँहरूको मृत्यु भएको हामीसँग डाटा छ।
ए भने दुई पाङ्ग्रे सवारी त्यस्तो खालको भयो।
यो हेर्दै गर्दा चाहिँ दुई पाङ्ग्रे सवारी साधनका चालकलाई केही हदसम्म अलिकति उहाँहरूलाई सवारी नियम सम्बन्धी अलि बढी प्रशिक्षण दिन सकियो, उहाँहरू सम्बन्धित लक्षित वर्गमै पुग्न सकियो भने यो दुर्घटना कम गर्न सकिन्छ।
अब यहाँले चाहिँ अरू गरिरहेका कामको त लामो फेरिस्ता, अब नयाँ गर्ने काममा जस्तो अहिले खड्क्यो दुई पाङ्ग्रे सवारी चलाउने चालकले सामान्य लापरवाही गरेका कारणले, हेलमेटमा राम्ररी नबाँधेको कारणले, हेलमेट नलगाएको कारणले, 3जना चढेको कारणले, तीव्र गति भएको कारणले गर्दा दुर्घटना भयो। 54 जनाको मान्छेको मृत्यु भएकोमा चितवन जिल्लामा करिब 28 जना मान्छे त मोटरसाइकलमा दुई पाङ्ग्रे सवारीमा मात्रै क्षति हुन पुग्यो भन्ने देखियो। यसको लागि कुनै खालको योजना बनाउनु भएको छ? अब त्यो ग्रुपलाई टार्गेट गरेर कुनै योजना बनाउनु भएको छ?
जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले यो सवारी दुर्घटनाको तथ्याङ्कको विश्लेषण गर्दै गर्दा विगत एक महिनादेखि नै हामीले चाहिँ यो मोटरसाइकल चालकहरूलाई लक्षित गरेर सडकमै रोकेर प्रशिक्षण कार्यक्रमहरू दिइरहेका छौँ र साथै यो बजार एरिया तथा ट्राफिक ड्युटी परिचालन हुने एरियाहरूमा विशेष गरी हेलमेटमा लुपी नलगाएको छ अथवा चाहिँ हेलमेट नलगाएको छ भने उहाँहरूलाई रोकेर तत्काल स्पोटमा कारवाही गर्ने, सचेत गराउने कार्यक्रमहरू पनि गरिरहेका छौँ। साथै अब दुर्घटना न्यूनीकरणको लागि अब हाम्रो 28 जना मोटरसाइकलबाट बित्नुभयो भने हामीसँग त्यस्तै पैदल यात्रुहरूको पनि मृत्युको रेकर्ड छ। यो दुईटा दुई पाङ्ग्रे सवारी साधनबाट हुने दुर्घटना न्यूनीकरण र पैदल यात्रुहरू दुर्घटना पर्नुहुन्छ उहाँहरूलाई न्यूनीकरण गर्न सकियो भने ठुलो सङ्ख्यामा हामीले चाहिँ दुर्घटना न्यूनीकरण गर्न सक्छौँ। त्यसको लागि हामीले टोल टोलमा प्रशिक्षण कार्यक्रमहरू जो ग्राउन्ड लेभलको हुनुहुन्छ, जसलाई चाहिँ ट्राफिक नियम सम्बन्धी त्यति जानकारी छैन, जसलाई बाटो कहाँबाट काट्ने, कसरी काट्ने, कुन बाटो कुन लेनमा हिँड्ने भन्ने कुरा उहाँहरूलाई जानकारी छैन, त्यो कुरालाई सचेत गराउनको लागि हामीले चाहिँ टोल टोलमा चाहिँ टोल विकाससँग समन्वयमा चाहिँ हामीले चाहिँ प्रशिक्षणहरू कार्यक्रमहरू दिइरहेका छौँ र अब आगामी दिनमा पनि सो कार्यक्रमलाई अझै बढी बढाउने छौँ। र यो
भने ग्रास लेभलमै प्रशिक्षणमा जान सकियो भने सडक दुर्घटना न्यूनीकरण हुन्छ र आगामी योजना चाहिँ म टोल टोल मार्फत चाहिँ प्रशिक्षणमा घर घरमा पुग्ने योजना छ भन्न खोज्नुभयो।
हजुर,
अब अलिकति यहाँ त जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको प्रमुख केही गुनासोहरू पनि सुनिन्छ, कतै मेसेन्जर ग्रुपमा, कतै सामाजिक सञ्जालहरूमा देखिन्छ। चितवनको ट्राफिक प्रहरी अलि राजस्वमुखी भयो, व्यवस्थापनमुखी भन्दा नि अलि व्यवहारिक भएन, कुनाकानी बसेर चाहिँ खालि लाइसेन्स ब्लुबुक चेक गर्ने काम मात्रै भयो, राजस्व उठाउने कसरी भन्ने भयो, कतै राजस्वको प्रेसरले चितवन ट्राफिकले यस्तो गरेको त छैन, राजस्व यति उठाउनै पर्ने भएर यस्तो भएको हो कि भन्ने खालको गुनासो पनि सुनिन्छ। कि राजस्वमुखी हो कि व्यवहारिक भयो कि भएन भने यहाँलाई कस्तो लाग्छ?
चितवन ट्राफिकले सडकमा सडक अनुशासन कायम गर्ने सन्दर्भमा अब सडक अनुशासन कायम गर्नको लागि हामीले चाहिँ जो गल्ती गर्नुहुन्छ उहाँहरूलाई चाहिँ कारवाही गर्नु अवश्य पर्छ। कारवाही गर्दै गर्दाखेरि उहाँहरूबाट राजस्व सङ्कलन हुनु त स्वाभाविक रूपमा हो, तर चितवन ट्राफिकले अहिलेसम्म राजस्व नै सङ्कलन गर्न भनेर चाहिँ त्यसरी हामी चाहिँ कुना काप्चीमा गरेका छैनौँ। हामीले ट्राफिक चेक जाँच गर्दा पनि सडक ठिक रहेको ठाउँमा चेक जाँच गर्न मिल्ने उपयुक्त ठाउँमा ट्राफिक सङ्केतहरू राखेर चेक जाँच हुँदैछ भन्ने बोर्ड कोनहरू राखेर हामीले चाहिँ अलिकति व्यवस्थित रूपमा चेक जाँचहरू गर्छौँ। चेक जाँचका क्रममा पर्नुहुने जो गल्ती गर्नुहुन्छ उहाँहरूलाई अवश्य कारवाही गर्नुपर्छ। सोही कारवाहीबाट राजस्व सङ्कलन हुने हो। अन्य हामीले चाहिँ अन्य चितवन ट्राफिकले चाहिँ राजस्वमुखी भन्दा पनि हामीले चाहिँ सवारी अनुशासन कायममुखी चाहिँ हामीले कार्यहरू गरिरहेका छौँ।
यो महिनामा यति राजस्व उठाउनुपर्छ भन्ने कुनै लक्ष्य टार्गेट दिइएको छैन। काम गर्दै जाँदा कसुर हेरेर भएको राजस्व जति भयो भयो, त्यो बाहेक अरू कुनै प्रेसरमा काम गरेको होइन, व्यवस्थापन गर्दा त्यस्तो हुन पुगेको हो भन्न खोज्नुभयो।
हजुर, यो व्यवस्थापनको पाटोमा त्यसो देखिएको हो। अब राजस्वको सन्दर्भ अथवा चाहिँ चेक जाँचको सन्दर्भमा अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा सडकको अब विस्तार, सवारी साधन प्रवेशमा सवारी साधन आउने क्रममा समेत विस्तार भएको छ भने हाम्रो चेक जाँच पनि अवश्य बढ्ने नै भइहाल्यो। सो चेक जाँच बढ्ने क्रममा अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष राजस्व स्वतः बढ्नु स्वाभाविक हो।
अब यो सडक नबनेको अवस्थामा सडक जताततै धुलाम्मे हिलाम्मे सडक बन्दैछ, बन्दै गरेको अवस्थामा चाहिँ सडक दुर्घटना हुनु स्वाभाविक हो। तर सडक बन्दै गर्दा राम्रो हुँदै गर्दा झन् सडक दुर्घटना भयो, यो त कसरी भयो भन्ने पनि गुनासो छ। के भन्नुहुन्छ यसमा?
अब सडक राम्रो, सडक विस्तार भयो, राम्रो पनि भयो। चितवनका प्रायः सडकहरू एकदम व्यवस्थित छन् र निर्माण सम्पन्न भइसकेका छन्। तथापि त्यो सडकमा दुर्घटना भइरहेको अवस्था छ। यो दुर्घटना किन भएर भन्ने सन्दर्भमा अब डाटामा हेऱ्यौँ भने बढी दुई पाङ्ग्रे सवारी साधन बढी दुर्घटना हुन पुगेको हो। उहाँहरू दुई पाङ्ग्रे सवारी साधनको चालकहरूले अलिकति सवारी अनुशासन कायम नगरेको कारणले तीव्र गतिमा कुदाउने, मादक पदार्थ सेवन गरेर चलाउने गरेको कारणले दुर्घटना भएको देखिन्छ।
भनेपछि यो सडक बन्दै गर्दा पनि दुर्घटना हुनुको कारण चालककै कारण हो, उहाँले चाहिँ तीव्र गतिमा चलाउनु भयो, यदा कदा मादक पदार्थ सेवन गरेर चलाउनु भयो, त्यस कारणले गति कन्ट्रोल गर्नुभयो भने दुर्घटना न्यूनीकरण हुन्छ भन्ने कुरामा विश्वास राख्नुहुन्छ।
हजुर, अवश्य पनि गति कन्ट्रोल गरेर सडकको जुन निर्धारण गरेको गतिमा चल्नुभयो भने हाम्रो दुर्घटनाको सङ्ख्या स्वतः धेरै कम भइहाल्छ।
आदरणीय श्रोतावृन्द, यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सुरक्षा र सतर्कता। आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक सुरेश सुवेदी। अलिकति हामी जनगुनासोको कुरा गर्दैछौँ। हामीले ट्राफिक प्रहरी राजस्वमुखी भयो भनेर भन्ने गुनासोलाई यहाँले केही सम्बोधन गर्नुभयो।
अब अर्को कुरा छ, आफ्नै अगाडिपट्टि घटना घटिराख्दा आफ्नै अगाडिपट्टि सडक ट्राफिक अनुशासन पालना नहुँदा पनि प्रहरीले नदेखेको नदेखै गर्छ। विशेष त यो ट्राफिक प्रहरी भन्दा नि अरू प्रहरीले कतै समन्वय भएन कि मोटरसाइकलको लुकिङ ग्लास भित्रपट्टि फर्काएर हिँडिरहेछ, प्रहरी अगाडि छ, लाइसेन्स चाहिँ हेर्छ तर चाहिँ त्यो लुकिङ ग्लास सोझाइदिन्न। अटो रिक्सामा चाहिँ पछाडिपट्टि चारजना मान्छे, ड्राइभरको छेउछाउमा अर्को दुईजना मान्छे हालेर हिँडिरहेको छ, त्यही अगाडि प्रहरी बसेको छ, ए त्यहाँ ड्राइभरको छेउछाउमा त बस्न पाइन्न भनेर झार्दिन्न। यो खालको गुनासो पनि छ। के भन्नुहुन्छ यसलाई?
जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले अहिलेको समयमा जिल्ला प्रहरी कार्यालयसँग समन्वयमा नै काम गरिरहेको छ। हामी जोइन्टली चेक जाँच गर्छौँ। ट्राफिक प्रहरी कार्यालयले अहिले सिङ्गल त्यस्तो विषम परिस्थितिमा बाहेक सिङ्गल चेक जाँच अहिले गरेको छैन। जोइन्टली चेक जाँच गर्ने क्रममा अगाडि देखिएका ट्राफिक प्रहरी कार्यालय अथवा प्रहरीको अगाडिबाट हिँड्ने सवारी साधनलाई हामीले अवश्य कारवाही गर्छौँ। यसले गर्दा त्यो गुनासो आउनु स्वाभाविक हो। कुनै बेला नदेखेको अथवा कुनै सवारी साधनमा व्यस्त भएको कारणले अर्कोले भाग्ने मौका पाएको हुनसक्छ। तथापि हामीले चाहिँ व्यवस्थित रूपमा चेक जाँच गरेर गल्ती गर्नेहरूलाई चाहिँ स्पोर्टमा कारवाही गर्ने र झार्नुपर्ने बढी प्यासेन्जर छन् भने उहाँहरूलाई झार्ने, अर्कोमा चढाएर सहजीकरण गर्ने कामहरू हामीले गरिरहेका छौँ।
अब यो अर्को गुनासो के छ, लामो समय भयो चितवनमा भाडा निर्धारण भएन, यातायात व्यवस्थापन समिति भइरहँदा जिल्ला जिल्लामा पनि यो भाडा निर्धारण नभएर साना सवारीहरूले विशेष त सहरमा गुड्ने स्थानीय सवारी साधनहरूले चाहिँ बढी भाडा लिए, भाडा निर्धारण भइदिए हुन्थ्यो भन्ने चाहना धेरैको छ। यसमा यो भाडा निर्धारणको सम्बन्धमा चाहिँ साना सवारीको भाडा निर्धारण सम्बन्धमा केही पहल भएको छ? यो आम श्रोतालाई केही जानकारी गराइदिनुहुन्छ?
यो विगत लामो समयदेखि 4-5 वर्षदेखि नै यो भाडा निर्धारण पहिला 75 सालमा निर्धारण भएको भाडा अनुसार नै चलिरहेको रहेछ यो चितवन जिल्लामा। र अहिलेको समयमा चाहिँ हामीले नयाँ भाडा दर कायम गर्नको लागि हामीले चाहिँ आवश्यक पहल गरिसकेका छौँ। तथापि यसले पूर्ण रूपमा पाइसकेको अवस्था छैन।
अब यो कहिलेसम्म यो भाडा निर्धारण सकिएला, ताकि म एउटा अटो चढेँ, अटो चढेर गइसकेपछि मैले किलोमिटर हेरेर यति किलोमिटर बराबर यति पैसा तिर्न पाउँछु भन्ने आमले जानकारी, आम सर्वसाधारणले जानकारी पाउने कति समय लाग्ला त्यो बारेमा?
अब त्यो भाडा निर्धारण समितिको एउटा सदस्यको हिसाबले मैले चाहिँ अब चाहिँ संयोजक लगायत अन्य पदाधिकारीसँग समन्वय गरिरहेको छु। सम्भवतः अब छिट्टै नै नयाँ भाडा दर कायम हुन्छ।
अब यो समन्वयको कुरा गरौँ। सुरक्षा अङ्ग ट्राफिक प्रहरीले एक्लै त केही गर्न सक्दैन। अहिले त स्थानीय सरकार पनि छ, जिल्ला प्रशासन पनि छ, अनि अब नेपाल प्रहरीका अन्य सुरक्षा अङ्गहरू पनि छन्। यो समन्वयको अवस्था कस्तो छ चितवनमा? कसरी समन्वयकारी काम गरिराख्नु भएको छ अथवा कतैबाट सपोर्ट भएको नभएको त्यस्तो केही यसो भयो भने अझ म यसो गर्न सक्थेँ भन्ने केही छ?
चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयको कार्यालय प्रमुख रूपमा कार्यरत काम गरिरहँदा यहाँ चाहिँ अन्य सरकारी कार्यालयहरूसँग समन्वय राम्रै छ, त्यस्तो नेगेटिभिटी अथवा चाहिँ नराम्रो केही छैन। सबै कार्यालयहरू मेरो बुझाइमा यहाँ चाहिँ एकअर्कासँग समन्वयमै काम गरिराख्नु भएको छ र ट्राफिक प्रहरी कार्यालयलाई पनि उहाँहरूले आवश्यक अनुसारको सहयोग गरिराख्नु भएको छ।
अब यो ट्राफिक प्रहरी अब बजेटको कुरा गर्नुपर्दा स्थानीय तहले चाहिँ अलिकति ट्राफिकलाई महत्त्व दियो र बजेट विनियोजन गरिदियो र ट्राफिकको कार्यमा चाहिँ सहजीकरण गरिदियो भने पक्कै पनि सजिलो हुन्छ। स्थानीय सरकारसँग कस्तो छ?
स्थानीय सरकारसँग राम्रै छ। अब चितवन जिल्लामा रहेका स्थानीय सरकारहरू मध्ये विशेष गरी यो भरतपुर महानगरपालिकासँगको हामी कोअर्डिनेसनमै काम गरिरहेका छौँ। उहाँहरूले आवश्यकता अनुसारको इक्विपमेन्टको किन्ने सवालमा होस् अथवा चाहिँ अन्य सवालमा चाहिँ उहाँले सहयोग गरिराख्नु भएकै छ। त्यस्तै गरी अन्य पालिकाहरूले पनि सम्बन्धित पालिकामा के के आवश्यकता छ, ट्राफिक सम्बन्धीको बोर्डहरू आवश्यकता छ कि अथवा चाहिँ ट्राफिक सङ्केतहरू राख्नुपर्ने छ, सो सम्बन्धमा समन्वय भइरहेको छ। सोही अनुसार समन्वयमा नै काम अगाडि बढिरहेको छ।
अलिकति यो जिम्मेवारीको हिसाबले नगर प्रहरी र ट्राफिक प्रहरीको कतै कतै जिम्मेवारी जुट्छ, एउटै काम जस्तो देखिन्छ ट्राफिक व्यवस्थापनमा। यसको समन्वयको अवस्था के छ?
समन्वय राम्रै छ। अब नगर प्रहरीको कार्यक्षेत्र छुट्टै छ, ट्राफिक प्रहरीको कार्यक्षेत्र छुट्टै छ। उही नगर प्रहरीले नगर व्यवस्थापनको सन्दर्भमा अब ट्राफिक भन्दा पनि उहाँहरूले चाहिँ अलिकति अन्य विषयहरूमा चाहिँ व्यवस्थापन हेर्नुहुन्छ।